रिजल्टसँग मतलब भइरहेको छ। डेटा कसरी स्टोर भयो भने त उसको मतलबको विषय भएन नि त। सो त्यो बिजनेस टिमले अथवा भनौँ अपरेसनले डेटालाई खासमा प्रोपरली नराख्दाखेरि, हस्पिटलबाट पनि डेटा प्रोपरली नआउँदाखेरि, जस्तो हामीले के गर्छौँ भन्दाखेरि हस्पिटलबाट कुनै पेसेन्ट भिजिट गर्न गयो भने उसको मेन डायग्नोसिस के हो, सेकेन्डरी डायग्नोसिस के हो भन्ने कुरा मैले अघि भनेको थिएँ। हाम्रो क्लेम म्यानेजमेन्ट सिस्टममा फर्स्ट लेभल अफ एआई चाहिँ त्यहीँनिर लागु हुन्छ। उसको मेन डायग्नोसिस र उसलाई रिकमेन्ड गरिएका सर्भिसेसहरू भनेको टेस्टहरू म्याच भएन भने त्यो क्लेम त्यहीँबाट रिजेक्ट हुने हिसाबबाट हुन्छ। त्यसमा सर्ट अफ एआई पनि छ, मच मोर प्रोसिडरल प्रोग्रामिङ पनि छ। सो यो कुराहरू चाहिँ हामीले गर्नु, तर कतिपय डेटाहरूलाई चाहिँ हामीले बिजनेसको कारणले गर्दाखेरि यो चेक चाहिँ नगरौँ है, किनकि यो चेक गर्न थाल्यौँ भने हाम्रो अपरेसनमा अप्ठ्यारो आउँछ भन्ने हुँदाखेरि एक दुईपटक त तपाईँहरूले सुन्नुभयो होला, नेपालको डिपार्टमेन्ट अफ हेल्थ भन्ने छ, मिनिस्ट्री अफ हेल्थभित्र पर्ने गरी नेपालमा संसारमै उन्मूलन भइसकेको रोगहरू देखा पऱ्यो। यो अचम्म भयो, कसरी भयो भन्दाखेरि ती हस्पिटलले क्लेम गरेका डेटाहरू चाहिँ जो क्लेम एडमिन हो त्यो क्लेम एडमिनले क्लेम फास्ट गर्नको निम्ति अथवा भनौँ नेपालको डिएचएस डिएचआइएस भन्छ, त्यहाँनिर क्लेम के अरे नेपालभरिको हेल्थ रेकर्ड छ, त्यहाँ पुस गर्नको निम्ति उसले फास्ट प्रोसेसिङ गर्दाखेरि रङ डेटा पुस गरेको छ। सो यो अपरेसनल च्यालेन्जहरू चाहिँ छ, लिट्रेसीको च्यालेन्ज छ। त्यसले गर्दाखेरि डेटा क्वालिटीमा चाहिँ निकै ठुलो प्रब्लम छ। तपाईँहरूले सुन्नुभयो होला, एचआइबी भन्ने यो स्वास्थ्य बिमा बोर्ड भने जस्तै गरिकन we have been using real time claiming. So हामीले पहिला सुरुमा रियल टाइम क्लेम सुरु गऱ्यौँ। रियल टाइम क्लेम भनेको अर्थ मैले अघि भने जस्तै गरिकन एउटा पेसेन्टको निम्ति वर्षमा 1 लाख रुपियाँ हुन्छ, मेडिकलको लागि 7 लाख रुपियाँ एक्सिडेन्टमा हुन्छ भनिसके पछाडि ऊ हस्पिटल भिजिट गर्ने बित्तिकै उसको त्यो क्लेमको डम्मी भर्सन अथवा भनौँ त्यसको लग चाहिँ एसएचएफमा आइसकेको हुन्छ। र त्यो हामीले सुरु गर्दाखेरि we have started first, यो चाहिँ एकदम हाम्रो ग्लोबल कम्युनिटीमा पनि यो फर्स्ट इम्प्लिमेन्टेसन नै थियो। एडमे के अरे त्यसलाई चाहिँ हामीले एकदम प्रेज पनि पायौँ। र यसैको कपी गर्ने हिसाबबाट अरू कुनै संस्थाले कपी गर्ने बेलामा उसले कुनै पनि डेटा नलिकन पासहरू कामहरू गरेको छ। So data is crucial thing. यो हामीले सुरु गऱ्यौँ, त्यसले अरूलाई ट्रिगर गर्यो, अरूले पनि जाँदाखेरि यसरी डेटा नै नलिकन कामहरू गर्दाखेरि असर चाहिँ फरक हुन्छ। Major thing is literacy. लिट्रेसीले नै डेटा क्वालिटीमा असर गरिराखेको छ र यो दुईवटा कुराहरूलाई हामीले साइड बाई साइड लान सक्यौँ भने राम्रो हुन्थ्यो। र अपर्च्युनिटिज कहाँ छ भन्दाखेरि we have some data, त्यस्तो धेरै पोर क्वालिटीको पनि छैन, बट अहिले हामीले टार्गेट गरिराखेको चाहिँ नन मेडिकल क्लेमहरू, जस्तो नन मेडिकल क्लेम भन्नाले उसले पाउनुपर्ने डाइरेक्ट क्यास बेनिफिटहरू चाहिँ हामीले एआई बेसमा लान खोजिराखेका छौँ। त्यसमा चाहिँ we do have very good data. त्यसले गर्दाखेरि हाम्रो सेक्युर डेलिभरी अथवा स्मुथ बेटर सर्भिस डेलिभरीमा चाहिँ असर गर्छ and that's our opportunity.